नमस्ते।
हामी एकजना नानी 5 वर्षको है समस्या लिएर आउनुभएको रहेछ। समस्याको बारेमा केही सुनौँ है त। हजुर, पहिला
लोलाम टाकेश्वर।
लोलान राखेको छोरी काठमाडौँबाट होइन, छोरीलाई के भएर आउनुभयो?
खोकी लागेर।
छोरीलाई खोकी लाग्यो है। तपाईँको एक्सरे हेर्दै थाहा हुन्छ कि हजुरको छोरीलाई दम जस्तो लाग्छ हामीलाई चाहिँ है। अब यसमा धेरै क्वेसन सोध्नुपर्ने हुन्छ। अब हामी अहिले म सोध्छौँ, यो सुरुबाट सोध्छौँ है त। यसो गरौँ न, बच्चा पेटबाट हुँदाखेरिबाट जाउँ है त। हजुरको बच्चा पेटमा हुँदाखेरि बच्चाको जन्म नर्मली भयो कि अपरेसन भयो?
नर्मली।
नर्मली भयो है त। जन्मेपछि बच्चाको तौल कति थियो?
2.5 केजी।
2.5 भन्दा माथि कि कम?
ठ्याक्कै 2.5।
ठ्याक्कै। बच्चा जन्मेपछि भर्ना गर्नु पऱ्यो कि परेन बच्चालाई तुरन्तै?
परेन, भोलिपल्टै डिस्चार्ज भयो।
भोलिपल्ट डिस्चार्ज भयो। बाबु कि नानी?
नानी।
नानी। जन्मिसकेपछि बच्चालाई चाहिँ 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनु पर्छ नि हामीले, 180 दिनसम्म। हजुरले त्यही गर्नुभयो कि होइन मैले त फर्मुला फिड खुवाएँ भन्नुहुन्छ?
मैले 3 महिनाको लिटो खाएको।
3 महिनामा लिटर खुवाउनु भएछ है। गल्ती नम्बर 1। अब हाम्रो नेपाली समाजमा कोइलामा सेकेन, सेकेको छैन भन्ने मम्मी त मैले अहिलेसम्म प्रायः भेटेकै छैन। हजुरले पनि कोइलामा सेक्नुभयो कि होइन सेक्नु भएन?
गाउँबाट कोइलाले सकाउँछु।
सेकाउँछ है, हजुरले पनि सेकाउनु भयो। गल्ती नम्बर 2। एलर्जीको कुरा गर्छौँ है त। एलर्जी भनेको खानाको एलर्जी हुन्छ, लाउनको एलर्जी हुन्छ, छुनको एलर्जी हुन्छ, गन्धको एलर्जी हुन्छ। एलर्जी भनेको जस्तो शरीरमा डाबर आउनु पनि एलर्जी हो भने केही कुरा प्रयोग गरिसकेपछि पेट दुख्नु, पखाला चल्नु वा भमिट हुनु पनि एलर्जी हो, ओठमुख सुनिनु पनि एलर्जी हो। जस्तो कि कुनै पनि बच्चालाई अन्डा, दुधको आइटमहरू, काजु बदामको आइटमहरू खाएपछि एलर्जी हुन्छ भन्छ कुनै पनि बच्चाहरूलाई। हजुरको केसमा त्यस्तो छ र?
छैन, यता तलसम्म यस्तो खानेकुराहरू।
छैन, खानेकुराको छैन। वा पर्फ्युमहरू छर्यो भने उसलाई त उसलाई अघि लागिहाल्ने भन्ने छ र?
छैन।
छैन। वा घरमा किरा फट्याङ्ग्राले टोकिहाल्यो भने मलाई चाहिँ त्यति डाबर आउँदैन तर बच्चालाई चाहिँ आउँछ भन्ने छ र?
छैन, त्यस्तोहरू केही छैन।
स्किन सेन्सिटिभ भन्छ नि, त्यस्तो छैन है। ओके, घरमा चुरोट बिडी खाने मान्छेहरू हुनुहुन्छ? हुनुहुन्छ है। ओके, भनेपछि घरमा चुरोट बिडी खाने मान्छेलाई दम हुने सम्भावना बढी हुन्छ है त। बस्ने कोठामा एकदम ओस पर्ने, ढुसी पर्ने त्यस्तो छ र?
छैन।
छैन है, जन्मेदेखि कुरा है त। बच्चाको घरमा चाहिँ कुकुर, बिरालो, गाई भैँसीहरू केही पाल्नु भएको छ जसको भुत्लाहरूले असर गर्ने त्यस्तो छ र?
छैन।
छैन। ओके, घरमा कार्पेटहरू कस्तो खालको बिछाउनु भएको छ? प्लास्टिकको कि त्यो म्याट्रेस भनौँ न, के अरे त्यो भुवा भुत्लावाला त्यो हुन्छ नि, यति कार्पेट जस्तो, कस्तो खालको कार्पेट छ?
यस्तै कार्पेटहरू भुत्ला।
भुत्लावाला हो। भनेपछि बच्चाको अगाडि सफा गर्ने गर्नु भएको छ कि नै?
गर्छु मैले।
बच्चाको अगाडि गर्नुहुन्छ है, ओके, बच्चालाई चाहिँ त्यसपछि आमा बुवालाई भनौँ न विशेष गरेर खोकी लाग्ने समस्या बेला बेलामा भइरहेछ र?
कहिले झार्नु लगाउँछु। छैन, कसैलाई पनि त्यस्तो।
छैन। अब यिनी पहिलोचोटि कहिले खोकी लाग्छ लाग्छ हजुरलाई?
यसलाई 1 वर्षदेखि चाहिँ खोकी लाग्न थाल्यो।
एक वर्षको उमेरदेखि। त्यो खोकी लागेपछि भएर हस्पिटलमा बाफाउनु परेको थियो सुरुमा एक वर्षभित्र?
सुरुमा यसलाई गाह्रो भएको, सास लिनलाई गाह्रो भएको।
सुरुमै गाह्रो भएको थियो। ओके, भनेपछि त्यो घ्यार घ्यार भएको थियो भन्नुभयो,
अनि त्यो मान्छे भुरे जस्तो आवाज आउने कि।
आवाज आउने। अब त्यस्तो पछि हजुरको विचारमा अहिले नानी कति वर्ष भयो
चार भएर
भनेपछि 4 वर्षदेखि खोकी लागिरहेको छ है। खोकी लाग्दाखेरि खोकीको बारेमा भन्नुपर्दाखेरि वर्षमा कतिपल्ट जति खोकी लाग्छ?
यसलाई त महिनै पछि खोकी लाग्छ।
महिनै पछि लाग्छ है। त्यो खोक्दाखेरि प्रायः महिनै पछि खोकी लाग्छ हेर्नुहोस् है। खोक्दाखेरि प्राय राति सुत्ने बेला वा बिहान बढी हुन्छ भन्छ दमको खोकी है। हजुरको केसमा के हो, दिउँसो पनि हुन्छ राति पनि हुन्छ भन्नुहुन्छ कि होइन राति र बिहान बढी हुने हो?
बिहान बेसकन खोक्छ अनि बेलुका पनि बेसकन खोक्छ, दिउँसो यतिसम्म खोक्दैन।
ओके, खोक्दाखेरि चाहिँ आवाज हुन्छ नि जस्तो आवाज कहिले कसो आएको छैन नि है।
त्यस्तो त हुँदैन।
प्रायः खोकी सुक्खा हुन्छ कि एकदम खकार व्यस्त हुन्छ?
यसले त खोक्छ अनि खकार भमिट गरेर निकाल्छ।
सधैँ खकार निकाल्छ कि कहिले प्राय के हुन्छ?
कहिले कहिले खोक्दा खोक्दै भमिट गरेर।
प्रायः जसो खोक्दाखेरि सुक्खा छ जस्तो लाग्छ कि होइन खकारै हुन्छ?
अलिअलि कहिले सुक्खा खोक्छ, कहिले खकार निकाल्छ।
जस्तो एक्ज्याक्टली थाहा छैन कहिले के कहिले के है त। हजुरको बच्चा दौडिँदाखेरि, खेल्दाखेरि, उफ्रिँदाखेरि वा रुँदाखेरि अलिक खोकी बढी भयो जस्तो लाग्छ र?
यो धेरै दौडेपछि।
सुन्नुहोस् है, धेरै दौडेपछि चाहिँ हुन्छ भन्नुभएको छ।
स्याहार बढी
हजुरको बच्चालाई रुगा लाग्यो कि खोकी लागिहाल्ने, खोकी लाग्यो कि 8-10 दिन लागिहाल्ने भन्ने हुन्छ कहिले हजुरलाई?
यसलाई त एक महिनासम्मै ननस्टप खोकी लाग्छ।
यस्तो लामो समयसम्म खोकी लाग्छ है। त्यसपछि खोक्दाखेरि जस्तो तपाईँको चिसो खायो भने, चिसो पानी वा चिसो फ्रिजको खायो भने, चिसो हावामा हिँड्यो भने खोकी लागिहाल्ने भन्ने तपाईँलाई लाग्छ र कहिले?
त्यस्तो त लाग्दैन।
लाग्दैन। जस फ्यान्टा फ्रिजको कुराहरू भनौँ न, फ्रुटीहरू खायो भने चाहिँ खोकी लागेको जस्तो लाग्दैन हजुरलाई। ओके, त्यो करेसा बारीहरूमा गएर फुल टिप्ने, फुल चुस्नेहरू त्यस्तो गर्ने गरेको छ र गर्दैन?
घर अगाडि नै धुलो भएको भनौँ न, बाटो नै घर, बाटो नजिकै घर भएको त्यस्तो केही छ र?
छैन।
छैन है, त्यस्तो धुलो आउने त्यस्तो छैन खासै। ओके, अनि खोकी लागेको बेलामा प्रायः युज गर्ने औषधिहरू के के हो, हजुरलाई केही जानकारी छ?
अब नाम त के हो त्यसले
जस्तो बिटा टू, ब्रिकाबियम, बिटा टू ब्रिकाबियम है, प्रायः त्यही प्रयोग गर्नुहुन्छ है त।
त्यही हो, प्रायः प्रायः युज गर्छ।
ओके, त्यसपछि बाफ लाउने कतिको गर्नुहुन्छ?
बाफ त त्यस्तै 1-2 वर्षभन्दा महिनामा लगाइरहन्थ्यो, अहिले चाहिँ पर्दैन।
अहिले कतिको बाफमा लगाउनु भएको?
2 वर्ष जति भयो, र हस्पिटल नै लानु परिरहेको।
2 वर्ष बाफ लगाउनु भएको छैन, तर बिटा टू चाहिँ युज गर्नुहुन्छ।
हजुर।
हेर्नुहोस् है मम्मी, बिटा टू भनेको बाफ भनेको ब्रिकाबियम भनेको वा आजमारेक्स भनेको त्यो औषधि बाफ जस्तै हो भन्छ कि, क्लिस्टिन्याक्स भन्छ होइन, त्यस्ता औषधिहरू बाफ जस्तै हो। हजुरले बाफ लगाएन भने पनि त्यो औषधि त बाफ जस्तै भयो, त्यो चाहिँ छ है त। एक्सरे त्यति धेरै गर्नुभएको छ, अहिलेसम्म कतिचोटि एक्सरे गर्नुभयो होला हजुरले?
यो अब कुनै साल त 5-6वटा त कहाँ छोडेको अरे।
यसमा त यहाँ मैले हेरेको 8वटा एक्सरे रहेछ, भनेपछि गएपछि एक्सरे गर्ने गर्नुहुन्थ्यो हो
जाने पछि एक्सरे अनि रगत चेक
भनेको रगत चेक गर्नुहुन्थ्यो। भनेपछि तपाईँको जस्ट 15-20 चोटि त एक्सरे मात्रै गराइसक्नुभयो। ओके, अनि हजुरले दम भनेर पनि कसरी पहिला भन्नुभएको थियो नि त?
भन्नु त गएको थियो, डर हल्का निमोनियाको लक्षण अनि दम छ चाहिँ भन्नु।
दम चाहिँ भन्नुभएको थियो। फेरि दमको औषधि त नियमित प्रयोग गर्नुपर्ने हुन्छ। हजुरले चाहिँ बिचमा छोड्नुभयो कि प्रयोग गर्नु भएन कि खास किन छोड्नु भएको?
डक्टरले भने अनुसार चाहिँ युज भयो, त्यसरी बिचमा छोडेको।
बिचमा छोडेको है। ओके, अब हेर्नुहोस् है, तपाईँलाई सोधेका प्रश्नहरूमध्ये सबै एक्सरे रहेछ। प्रायः सोधेको प्रश्नमध्ये एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, दसवटा कुरा मिल्छ। मैले धेरै क्वेसन सोधेँ, आधाभन्दा बढी एन्सर चाहिँ हो भन्नुभयो। दम पत्ता लगाउने तरिका नै यही हो। सानो बच्चाहरूलाई खासै एक्सरे गरेर पनि पत्ता लाग्दैन, तपाईँको पल्मोनरी फङ्सन टेस्ट भन्ने फोक्सोको जाँच त्यो पनि गर्न मिल्दैन। रगतले कहीँ कतै सहयोग चाहिँ गर्छ, तर तपाईँको रोग पत्ता लाग्ने यति क्वेसन चाहिँ सोध्नै पर्छ। यो नेपालमा मात्रै होइन, संसारभरि सोध्ने क्वेसन यही हो है। र हजुरको धेरै कुरा मिल्छ भने त तपाईँलाई हामी सिधै दम भन्न सक्छौँ र त्यसमाथि हजुरको डाक्टर साहबहरूले पहिला दम भनेर औषधि प्रयोग पनि गरिसक्नु भएको छ। त्यसकारण हजुरले अब प्रयोग त गऱ्यो भन्नुभयो, तर रेगुलर फलोअप गर्नु भएन जस्तो छ। हजुरले राम्रोसँग प्रयोग गर्नुभयो भने पछि निको भने सन्चो गराउनु होइन, कन्ट्रोल गर्ने। अब नियमित रूपमा हजुरले औषधि हाम्रो सल्लाह अनुसार प्रयोग गर्नुभयो भने उसलाई खोकी पनि लाग्दैन, कम लाग्छ, एट्याक आउँदैन भन्छ। हजुरको बच्चाले गाह्रो गरी कहिले भर्ना गर्नु परेको थियो स्यास्या भएर?
1 वर्ष अगाडि 2 हप्ता चाहिँ बसेको।
गर्नु परेको थियो है। भनेपछि अर्को एउटा पोइन्ट थपेँ मैले, त्यो भनेको 11वटा पोइन्ट भयो हेर्नुहोस् है। भनेपछि उहाँको लगभग धेरै कुरा दमसँग मिल्छ, यसमा कुनै पनि शङ्का छैन कि बच्चालाई दम नै भएको। अब कतिले भन्नुहुन्छ बच्चालाई पनि दम हो भनेर भन्ने गर्नुहुन्छ, हो बच्चालाई दम हुन्छ, बढी सँगसँगै कति हराउन सक्छ, तर यसको लागि चाहिँ उहाँले गरे जस्तै पटक पटक एक्सरे गर्ने, एन्टिबायोटिक कतिचोटि खुवायो भन्नुभएको छ, कफ सिरप खुवायो भन्नुभएको छ, त्यो गलत काम चाहिँ नगर्ने। किनभने दम रहेछ भने सामान्य दुई थरीको औषधि प्रयोग गर्न सकिन्छ। आवश्यकता अनुसार एउटा 3 महिना प्रयोग गर्छौँ भने एउटा चाहिँ 5 दिन प्रयोग गरेर हेर्न सकिन्छ। कतिपय अवस्थामा चाहिँ लामो समयसम्म प्रयोग गर्नुपर्ने हुन्छ भने कतिपय अवस्थामा चाहिँ रेस्पोन्स हेरेर कम गर्न सकिन्छ भन्छ है त। एकचोटि छाती थोरै माथि गरिदिनु न बच्चाको, त्यो धेरै सानो
एकछिन।
छाती सुन्दा पनि पुरै आइरहेको छ है त। अब मेरो यहाँलाई अनुरोध के छ भन्दाखेरि बच्चालाई एकदमै जुन हिसाबले हामी गलत उपचारमा शिकार भइरहेछौँ त्यो एकदम दुःखको कुरा हो। हाम्रा बच्चा भनेका भगवान हुन्, आफ्नो हजुरको बच्चा भनेको मेरो बच्चा जस्तै हो। मेरो बच्चालाई पनि यसरी समस्या छ भने यसरी औषधि खुवाउँदा, यसरी एक्सरे गर्दा गर्दा पैसा पनि सकिन्छ, उसको उपचार पनि हुँदैन र ठिक पनि हुँदैन। त्यसकारण यसको लागि चाहिँ रेगुलर फलोअपहरू उपचार गऱ्यो भने ठिक हुन्छ। र सँगसँगै अर्को एउटा प्रश्न सोध्नु मन लाग्यो, हजुरले आफ्नो बच्चालाई भ्याक्सिन लगाउनु भएको छ कि इन्फ्लुएन्जाको?
रुगाखोकीको छैन।
हो, यो प्राइभेट भ्याक्सिन जुन सरकारले उपलब्ध गराउन सकेको छैन, लगाउनु भएको छैन है। लगाउनु भएको छैन भने लगाउनुहोस् मम्मी। मैले अस्ति भर्खरै मेरो बच्चालाई पनि लगाएँ। इन्फ्लुएन्जा भ्याक्सिनको काम भनेको इन्फ्लुएन्जाबाट बचाउँछ, रुगाबाट बचाउँछ। भनेपछि रुगा लाग्ने, खोकी लाग्ने त भाइरस इन्फ्लुएन्जा पनि हो। हजुरले टाइममा त्यो भ्याक्सिन लगायो भने रुगा खोकी पनि कम लाग्छ, उसलाई एट्याक पनि कम हुन्छ भन्छ क्या। त्यो लगायो भने यस बेफाइदा भन्दा फाइदा बढी हुन्छ भन्छ क्या। हुन्छ, चिन्ता नगर्नु। केही अरू कुरा सोध्नुपर्ने छ हजुरलाई?
छैन।
ल, हो, यसरी नै हो। पत्ता लगाउनलाई मैले अघि भने जस्तै निकै टाइम लिएर क्वेसन सोध्नु पर्ने हुन्छ। यसरी सोधे पनि हरेक बच्चाको त्यो पत्ता लाग्छ, तर समय चाहिँ दिनुपर्छ डक्टरले पनि र बिरामीले पनि। हस्, धन्यवाद, नमस्ते।